हेलो एभ्रिवान, यहाँ हेर्नुहोस् है आजको वेदर। अघि बिहान त झन् राम्रो भइरहेको थियो र पनि अहिले पनि शीतल, तर पनि यसरी बादल लागिरहेको छ हो। अनि आज चाहिँ म तपाईहरुलाई हाम्रो यहाँ घर वरिपरि फुलेको फुलहरू देखाउन गइरहेको छु। सो हेर्नुहोस्, यहाँ छ हिबिस्कस है, जबा कुसुम पनि भन्छ, र यो चाहिँ यसरी अग्लो अग्लो भएको छ हो। तर पनि यहाँ हेर्नु फुलहरू यसरी फुलिरहेको छ। यो दुई किसिमको छ हो, यहाँनिर एउटा यो ठुलो यस्तो छ अनि अर्को छ यहाँनिर, हेर्नु यस्तो छ, यो पनि हिबिस्कसै हो। अनि यहाँनिर छ यो, यसको नाम चाहिँ मलाई थाहा छैन के भन्छ है। यो अर्को हिबिस्कस चाहिँ यस्तो हुन्छ। यहाँ फुलहरू चाहिँ थुप्रै छ। यहाँनिर रोज सानसानो, यो चाहिँ अहिले फुलिसकेको छ, तर यो फुलेको बेलामा चाहिँ यस्तो देख्छ है, कस्तो दामी छ हेर्नु। यहाँ एउटा येल्लो रोज फुलिसकेको छ। अनि अब चाहिँ मैले अघि यहाँ उकालो जाँदाखेरि चाहिँ रोज देखेँ हो, कति दामी फुलेको रहेछ। यो चाहिँ हाम्रो यहाँ घरको छेउमै हो, हाम्रै हो, तर बाटोको यस्तो साइडमा परेकोले गर्दा यति यो उकालो हामी त्यति हिँड्दैनौँ नि त हो, सो पत्तै थिएन। तर आज यसरी उकालो जाँदाखेरि चाहिँ हेर्नु न क्या दामी फुलिरहेको छ। एउटै बोटले चाहिँ यसरी फुलेको छ हो। रोज रोज त झन् सबलाई मनपर्छ है, त्यही माथि हेर्नु न कलर झन् क्या दामी छ हो। यो चाहिँ भर्खर फक्रेको है, अथा यो काँडाले चाहिँ यसरी घोच्छ नि त, घोच्यो। हेर्नु न क्या दामी देखिरहेछ। अन्त रोजै मन पर्यो हो। अनि यहाँनिर यो पनि छ, तर यो चाहिँ अहिले फुलेको छैन। यो चाहिँ येल्लो येल्लो फुल्छ, के भन्छ यसलाई चाहिँ थाहा छैन नाम। यस्तो दामी छ। यहाँनिर पनि यो पनि फुलकै हो, यो चाहिँ भोलि पर्सि फुल्छ, पर्पल कलरमा फुलेको हुन्छ हो। यो चाहिँ रेनी सिजनमा फुलिरहेको हुन्छ। अनि अब चाहिँ म तल मेरो घरमा लाँदैछु, त्यहाँ पनि कतिवटा फुलिरहेको छ। हेर्नुहोस् यहाँनिर यसलाई इङ्ग्लिसमा चाहिँ सिल्भेसिया भन्छ है, अनि हामी चाहिँ यहाँनिर चाहिँ के भन्छ यसलाई चाहिँ कतिले सीताफुल भनिरहेको हुन्छ हो। मैले अहिले स्याहार्नु पाएको छुइनँ फुल, तर पनि बिचराहरू आफ्नै कोसिसले चाहिँ यहाँ यसरी फुलिरहेको छ हो। हेर्नु। अनि यहाँ छ ए गजरा फुल हो, योहरू पनि अब झन्डै फुलिसक्यो। हेर्नु जेरेनियम हो छ, यसको नाम याद आएन। अनि यहाँ छ जेरेनियम, दामी दामी छ हो, तर स्याहार्नु नै मैले पाएको छुइनँ, जिङदिङ जिङदिङ परेको भइरहेछ। अनि यहाँ चाहिँ छ मेरो ग्ल्याडिस हो, यो चाहिँ पहिला एउटा सिड लिएर उयो गरेको है, बल्ब लिएर, तर अहिले चाहिँ यति बिघ्न भएको छ है। अन्त यहाँ चाहिँ अर्को पनि, यो पनि यसको पनि नाम याद भएन, तर यो पनि दामी फुल्छ फुलेपछि चाहिँ। अहिले चाहिँ यसले पत्ता उयो गरेको छ, हान्दैछ। यति चाहिँ हेर्नु, यो पनि अहिले त दामी भइरहेको छ। अब पूजाहरू गर्दाखेरि चाहिँ हामी बिहान बिहान यो यसले यति चढाउँदा पनि काफी हुन्थ्यो, तर अब चाहिँ पूजा गरेको छैनौँ, त्यसले गर्दा अब रहिरहेको छ यो।